सालमा भयो, तर आफ्नो आफ्नो मान्छेको सपोर्ट मैले पाइनँ कि। तर मैले आफ्नो बच्चाहरूलाई के गर्ने, कसो गर्ने अनि आफैले गरेँ। के हो र नि, अब देख्ने देख्ने मान्छेहरूले त के हुन्छ भने अब ए यस्तो छ भन्छन्। अब पिर व्यथा भन्ने त आफ्नै मनमा हुन्छ नि त सबै कुरा। त्यही भएर यसको बिग्रिदियो हुन्थ्यो, यसको भत्किदियो हुन्थ्यो भन्ने धेरै हुन्छन्।
होइन हुन्छ भन्ने मान्छे।
आफ्नै आफ्नै घर, आफ्नै आफ्नै दाजुभाइमा पनि आफ्नो हुन्न के, किनभने म माथि त मेरै टाउकोमाथि सबै जिम्मेवारी त मैमाथि छ नि त, केही पऱ्यो।
मेरो इम्पोर्टेन्ट पर्सन भनेको चाहिँ मेरो परिवारै हो, अरू केही छैन त्यस्तो। मतलब नराम्रो अवस्थामा, पीडित अवस्थामा छ हो, उसको चाहिँ सहयोग गर्छु होइन, उहाँहरूलाई सहयोग गर्छु।
होइन।
नराम्रो लाग्यो भए, हाम्रो कुनै शब्द नराम्रो लाग्यो भए चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो कि। सुन्नु है, सुन्नु, मसँग सिक्नु स्टार्ट चाहिँ एकछिन गरौँ न। सबैजनालाई मेरो प्रणाम। म चाहिँ दिनेश र ऊ चाहिँ दिनेशको मम्मी। मम्मी
नमस्ते।
अनि आज रहेको छ नेपाल टेलिकममा राष्ट्रको संसारमा चाहिँ एउटा भाग आइरहेको छ, जुन भागमा चाहिँ आमा छोरा प्रतीक्षा मतलब के अरे भाग लिँदैछन्। त्यस्तो केही पनि होइन। सो अगाडि फोन देख्नुभएको छ नि, आज सबैको पोल खोल्छु पख्नु। सो भिडियो स्टार्ट गरौँ है त, जे जस्तो हल्का हँसाएको मात्रै हो कि। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video.
नमस्ते। Video सन्चै हुनुहुन्छ?
I hope सबैजना सन्चै हुनुहुन्छ होला, म र मम्मी पनि सन्चै छौँ होइन।
सन्चै छ।
सो आज चाहिँ के भिडियो ल्याऊ बाबु भन्नु होला, अगाडि मोबाइल अगाडि मान्छे भएपछि के भिडियो होला थाहा छ नै हजुरलाई। सो मलाई चाहिँ क्युएनए भिडियो बनाउनु मन थिएन होइन, क्युएनए भिडियो बनाउनु मन थिएन भन्थ्यो, त्यस्तो होइन, अलि पछि नै ल्याउँछु भनेको थिएँ। तर हजुरहरूको डिमान्ड चाहिँ लास्टै आयो कि क्युएनए भिडियोमा के के होइन, डिमान्ड त अरू पनि थियो। सो कालो भिडियो, हल्का कालो केही नराम्रो आएको छ भने चाहिँ नराम्रो नभन्नु होला भन्न चाहन्छु। सो अनि क्युएनए भिडियो चाहिँ किन ल्याएको बाबु भन्नु होला होइन। क्युएनए भिडियो ल्याउनु चाहिँ एउटा कारण छ, एउटा ऊ छ। सो सुरुपल्ट मैले चाहिँ क्युएनए भिडियो बनाउँदा चाहिँ त्यति मतलब त्यस्तै माया गर्नु थिएन। सबैभन्दा पहिला त क्युएनए भिडियो ल्याउनुभन्दा पहिला त क्युएनए भिडियोको क्वेसनहरू भन्नुभन्दा पहिला चाहिँ म एउटा कुरो भन्न मन छ कि हजुरहरूलाई, मनैदेखि यस्तो चुप्पा दिन मन छ भने किन हो कि त्यति माया गरेको? हेर्नु त,
माया गर्न परेन त।
कसैले पनि होइन कि मलाई नराम्रो भन्ने त, सबैले राम्रो, यस्तो यस्तो राम्रो, हल्का कोही कोही त हुनुहुन्थ्यो होइन, उसलाई पनि भनी भनी भगाइदिनु भयो कि। सो यति माया गरेको चाहिँ मनैदेखि लभ you छ सबैलाई है। हजुरले के भन्नु न,
तिमी बोलेर आएन, मैले के भन्नु,
तिमी बोलिरहेको अनि ए शून्य आज पख्नु हजुरलाई।
म त सुन्ने हो।
सो क्युएनए भिडियो चाहिँ अगाडि बढाउँ कि नबढाउँ? बढाऊँ है त। क्युएनए भिडियो अगाडि बढाउनु भन्दा त पहिला चाहिँ के छ क्वेसन, किन यस्तो होइन, किन यस्तरी भिडियो ल्याउनु पऱ्यो एक्कासी भन्नु होला। सो मैले चाहिँ 2 दिन भिडियो हालेको थिइनँ नि योभन्दा अगाडि, हिजो र अस्ति हालेको थिइनँ, यो चाहिँ भोलि आउँछ होइन। अनि मैले भिडियो नहालेको कारण चाहिँ अब यता के भयो भन्दाखेरि भिडियो बनाऊँ भन्दाखेरि पानी आउने, पानी आएर चाहिँ यता हल्का कस्तो नोक्सान बनाइराख के, कलेज जानु भन्ने होइन, अनि हल्का नभ्याएको कारणले हो।
फेरि कलेज पनि जान पर्ने भयो नि त,
अनि त्यस्तै छ कि मान्छे अब यस्तै हो।
पानी पनि परिरहेछ अनि कलेज पनि जान पर्ने।
म कस्तो देखियो, मैले के कुरो गरेको कि? अनि भिडियो चाहिँ हल्का अब लामो नबनाइकन स्टार्ट गरौँ है त। अनि म कस्तो के म हजुरहरूसँग गफ गर्दा गर्दा बिर्सिन्छु भने, अनि हजुरहरूको त के अरे कुरो चाहिँ के के आयो भन्दाखेरि सुरुमा चाहिँ मैले भिडियो बनाएको थिएँ नि, एउटा क्युएनए भिडियो ल्याएको थिएँ योभन्दा पहिला, करिबन करिबन 1 महिना पहिला होइन। अनि त्यसपछि चाहिँ नेगेटिभ कमेन्टको ल्याएको छु। आज चाहिँ नेगेटिभ कमेन्टको चाहिँ हुँदैन, सबै पोजिटिभ मात्रै हुन्छ। नेगेटिभ कमेन्ट छ भने पनि केही छैन होइन, उसलाई पनि मनैदेखि धन्यवाद नेगेटिभ कमेन्ट गरेकोमा। अनि बाबाको चाहिँ बारेमा चाहिँ धेरै क्वेसन आयो कि बाबु बाबा खोइ, बाबालाई भिडियो ल्याउन छिटो प्लिज ल्याऊ, बाबालाई ल्याऊ, अनि स्याङ्जा कुन ठाउँ हो, अनि तिम्रो यस्तो त्यो त्यस्तो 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 भन्नु आयो के अरे। मैले चाहिँ ल्याइहाल्न मन लाग्यो कि त्यसैले हो होइन त होइन। अनि सो भिडियो चाहिँ स्टार्ट गरौँ न त। यो मलाई सबैको खजाना छुपेको कि आज सबै पोल खोल्ने हो। सो भिडियो चाहिँ स्टार्ट गरौँ है। पहिला लक खोल्छु है, हल्का फेरि भन्न जानिनँ भने गुजमुट्यो भने होइन बाबु पढ्नै जानेन क्या भन्नु होला, अब हल्का त्यस्तो त्यस्तो यस्तै हुन्छ। सो त्यस्तो केही नराम्रो नभन्नु होला होइन। अनि एउटा कुरो मम्मी डाटा खै होइन हजुरको मोबाइल छैन साँच्ची?
खै।
ए खोइ त्यस्तो नभन्नु न भने है, म क्वेसन खोज्दैछु, क्वेसन खोजेर चाहिँ राख्यो यी। सो एकचोटि त्यहाँ राखेँ है। अनि स्टार्ट गरौँ है त।
सो सबैभन्दा स्टार्ट गर्नु, सबैभन्दा फर्स्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि म चाहिँ मेन क्वेसन झिक्छु है त। सो मम्मी ल, सो मम्मीलाई नै उ गरौँ होइन। मम्मीलाई चाहिँ धेरै माया गरिदिइराख्नु भएको छ होइन। म यो मम्मीलाई आफ्नो मम्मी जस्तै लाग्छ, आफ्नो मम्मी जस्तै लाग्छ अरे कि उसलाई, उहाँलाई चाहिँ, सरी है, र पहिला म यो मम्मीलाई आफ्नो मम्मी जस्तै लाग्छ, भेट हुन्छ हुन मन छ मलाई भन्नुभएको छ।
धन्यवाद। त्यसो भनिदिएकोमा। आउनुहोस् भेट हुन।
आउनुहोस्।
मम्मी जस्तै लाग्छ भने मैले पनि अब छोरो हुनुहुन्छ कि छोरी हुनुहुन्छ?
लक्ष्मी भूषणको भ्लग पनि हेर्छु, कति मायालु कति राम्रो लाग्छ अरे। अब हल्का हल्का कस्तो कस्तो होला होइन, मैले चाहिँ मिलाइ मिलाइ भनेको है। अनि चितवन हुँदा छोरा पनि त्यस्तै मिस आमा छोरा लभ you रे होइन। सो चाहिँ उहाँले चाहिँ भन्न खोज्नु भएको के छ भन्दाखेरि हजुर चाहिँ लास्टै मनपर्छ अरे। सो मैले चाहिँ अब क्वेसन त होइन यो, मैले चाहिँ किन भने मलाई पनि थाहा छैन भने होइन। उहाँलाई चाहिँ हजुर लास्टै मनपर्छ अरे के, भेट्न मनैदेखि भेट्न मन छ अरे।
Thank you, धन्यवाद। धन्यवाद।
हजुरलाई चाहिँ उहाँले चाहिँ आफ्नै मम्मी जस्तो ठान्नुहुन्छ अरे। सो भेट्न बोलाउनु भएको छ, कहिले जानुहुन्छ मम्मी?
कहाँ जाऊँ भेट्न? आउनुहुन्छ यहीँ।
हेर्नु न, हेर्नु न, अब हजुरले भन्ने हो झिसी हो।
अब म कहाँ जाऊँ त?
झिसी गर्नु।
मलाई खोज्दै खोज्दै यहीँ आउनु भेट्नु मन छ भने, मम्मी जस्तो लाग्छ भने धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
अनि अर्को क्वेसन रहेको छ यस्तो के छ भन्दाखेरि यस्तो हेर्नु है त एकचोटि उसमा हेर्नु न होइन। अनि हजुरको भ्लग साह्रै मनपर्छ, हजुरको घर कता हो नि मुसी, MISH मुसु, यस्तै यस्तै लेख्नु भएको छ, देख्नु भएको अरे होइन। सो मेरो भ्लग चाहिँ अब मनैदेखि मैले भनिसकेँ, धेरै धेरै माया छ हजुरहरूलाई होइन, धेरै धेरै माया गरिराख्नु भएको छ, यस्तरी माया देखाइदिनु होला भन्न चाहन्छु होइन। अनि घर कता हो भन्नुभएको छ, कस्तो कता लाग्छ? अब त्यही सोध्नु हो कता लाग्छ भन्ने होइन। ल मम्मी म भन्छु।
तिमी भन।
सो मेरो चाहिँ यस्तो फारफुल लगाएर चाहिँ मेरो घर चाहिँ स्याङ्जा जिल्ला है, स्याङ्जा चाहिँ पर्दैन। सो स्याङ्जा जिल्ला मग्याम चिसापानी भन्ने ठाउँ छ, वडा नम्बर 3 हरिनास गाउँपालिका, हरिनास गाउँपालिका बेसीघर भन्ने ठाउँमा चाहिँ दिनेश भ्लगर बस्छ। सो उहाँलाई चाहिँ भेट्न मन छ भने हजुरसँग पनि भेट्न मन छ, सो आउनु होला भन्न चाहन्छु। मेरो चाहिँ स्याङ्जा जिल्ला मग्याम चिसापानी पर्छ है त। कस्तो अब म त उता त सही दिन्छु क्या। अब अर्को सोधौँ है त, अर्को हेरौँ है त, अर्को के छ। हल्का त उसको लाइट, मोबाइलको लाइट बलेर चाहिँ मलाई हल्का कस्तो कस्तो भयो है, के भयो नराम्रो भनेर मैले भनेको नि। ए अँ, अनि 300 400 500 त्यो चाहिँ कमेन्टै होइन।
यो त होइन।
सो यो 300 400 500 चाहिँ के कमेन्ट भन्नु होला?
त म
भन्नु 300 400 500।
मैले के भनौँ, त्यो त हाम्रो आफ्नै छोरीले हो।
आफ्नै छोरी।
मलाई हाँसेर हो, हँसाएको हो छोरीले, नानीले।
कता हो भाइ तिम्रो घर? यो पनि लास्टै धेरै आयो कि क्वेसन होइन। सो मैले अहिले भने त्यो क्वेसन अब फेरि रिपिट भयो त, त्यही अहिलेकै बुझ्नु है त।
त्यही हो, त्यही एकचोटि भने त भइहाल्यो नि त।
अनि अर्को चाहिँ स्याङ्जा कुन ठाउँ हो बाबु तिम्रो घर? तिम्रो नि स्याङ्जा हो, ए मेरो नि स्याङ्जा हो भन्नुभएको छ। हो र? स्याङ्जा कुन ठाउँ हो हजुरको घर? मेरो त भने के अरे मग्याम चिसापानी भने होइन, हजुरको कहाँ चाहिँ?
मग्याम चिसापानी भनेपछि भइहाल्यो क्या।
हजुरको चाहिँ कता हो? सो हजुरको नि स्याङ्जा नै हो भनेपछि हल्का कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है हजुरले भिडियो हेर्नु होला। अनि अर्को चाहिँ अनि मैले चाहिँ क्युएनए भिडियो हाल्छु, अनि क्युएनए भिडियो हाल्छु भनेर चाहिँ एउटा ऊ हालेको थिएँ। अनि त्यसमा चाहिँ कोही क्वेसन के के सोध्नुहुन्छ सोध्नुहोस्, जे मनमा छ सोध्नुहोस् भनेको थिएँ। सो एउटा क्वेसन चाहिँ यस्तो छ, फेभरेट ड्रिम भन्नु होला। सो मेरो फेभरेट ड्रिम के हो मम्मी?
फेभरेट के हो?
ड्रिम।
के त?
ड्रिम, मेरो ड्रिम। सो मेरो ड्रिम चाहिँ के हो?
फेभरेट के हो?
फेभरेट ड्रिम के हो मेरो? कस्तो के है, कस्तो साह्रो क्वेसन सोधे भने मैले आफ्नो फेभरेट ड्रिमै बनाएको छैन भने। सो मलाई चाहिँ के भनेको छ यस्तो कि होइन, दुनियाँको सेवा गर्नु छ मतलब होइन। अब यस्तो छ नि, एउटा जवान बनेर मतलब होइन, लाउरे बनेर चाहिँ दुनियाँ सबैकै अब को कस्तो छ कस्तो छ मतलब यस्तो हुन्छ नि, अब मनमा लागेको होइन, को कस्तो मतलब नराम्रो अवस्थामा पीडित अवस्थामा छ हो, उसको चाहिँ सहयोग गर्छु होइन, उहाँहरूलाई सहयोग गर्छु होइन, ऊहरूको सपना चाहिँ म पुरा गर्छु होइन।
होइन,
ठुलो भएपछि चाहिँ सबै कुरो हेर्छु। अब को दुनियाँ त धेरै मान्छे छ होइन, अब को अब भेटेको मान्छेलाई चाहिँ यस्तो गर्छु।
दुनियाँलाई त हुन्न अब त्यो जस्तो
सो म चाहिँ यो होइन
दुनियाँ भन्ने बित्तिकै अब
दुनियाँ नै गरिदिन्छु, दुनियाँलाई नै सेवा गर्ने हो म। सो त्यही हो मेरो ड्रिम। गर्छु गर्दिनँ मम्मी, लाग्छ लाग्दैन?
त्यो त लाग्छ। अब तिम्रो बिचरा मैले के भन्नु त,
अनि सो मेरो चाहिँ ड्रिम त्यही हो, म ठुलो मान्छे भएर यस्तो गर्नु छ होइन। जिन्दगीमा पैसा भन्ने चाहिँ सबैभन्दा ठुलो कुरो हो,
सबैको सेवा गर्ने भन न।
सेवा होइन। अब मैले यस्तो गर्छु कि सबैको सेवा हो मेरो ड्रिमै, मेरो ड्रिमै सबैको सेवा गर्नु। हजुरहरू के लाग्यो यो ड्रिम अब भनिदिनु होला है त। मेरो ड्रिम भनेको त्यही हो। अब नि अर्को चाहिँ भनौँ कि नभनौँ, मम्मी अगाडि नै हो भने त त्यही पनि पढ्नु न। Are you in love अरे, are you in love? So यो चाहिँ यसको उत्तर चाहिँ मेरो लभ भनेको चाहिँ मेरो लभ उहाँ नै हो, जेसुकै भन्नु मम्मी नै, मेरो मम्मी पनि मम्मी, लभ पनि मम्मी।
मेरो क्वेसन हो, तिम्रो क्वेसन, तिम्रो क्वेसन तिमीले भन। त्यो मम्मी हो म त।
सो त्यही हो कुरो। मेरो लभ होइन हजुर। ल अरू भनिदिउँला नि पछि पछि, अहिले पछि भन्छु। के सोध्या एक्स नेम रे, त्यस्तो केही पनि छैन। सो म दिँदैन यसको उत्तर है त। दाइ फलो ब्याक दिनु न टिटीमा अनि इन्स्टाग्राम के अरे इम्पोर्टेन्ट पर्सन। सो मैले चाहिँ सबैलाई फलो ब्याक दिएको छु। इम्पोर्टेन्ट पर्सन भन्नुभएको छ। ल इम्पोर्टेन्ट पर्सन भनेको चाहिँ मेरो परिवारै हो, मेरो बेस्ट, मेरो इम्पोर्टेन्ट पर्सन भनेको चाहिँ मेरो परिवारै हो, अरू केही छैन त्यस्तो। मेरो परिवार नै मेरो इम्पोर्टेन्ट पर्सन हो। अनि हजुरको चाहिँ इम्पोर्टेन्ट पर्सन यहाँ हल्का मै छु।
मेरो बच्चाहरू हो नि त, तिमी मात्रै हो र अब दाई दिदी तिमी बच्चाहरू मेरो लागि मेरो बच्चाहरू।
अनि मैले सबैलाई भने मलाई त बच्चाहरू नै, बच्चाहरूको नाम भनिदिनु ल।
बच्चाहरूको नाम दिनेश, दिपा, ज्ञान।
अनि यो लाइफ एक्सको नाम अनि हजुरको एज अरे होइन। त्यो एक्स एक्स सोधिनु त्यस्तो केही पनि होइन, त्यस्तो क्वेसन, त्यस्तो सोध्नेवाला क्वेसनै हो त्यो होइन। सो त्यस्तो मेरो एज चाहिँ कति भयो होला लाग्छ हजुरहरूले भन्नु त ल। सो मेरो एज चाहिँ 18 वर्ष लागे म चाहिँ होइन र। सो म चाहिँ 60 61 वर्ष 63 साले हो, आफै गर्नु न अब 63 साले कति उसको होला आफै गर्नु होइन, त्यति भन्दा सजिलो हो कि। अनि सबैभन्दा सोधिरहेको क्वेसन चाहिँ हजुरहरूले के छ भन्दाखेरि पनि कतिवटा, एउटा हजुरको बाबा कता हुनुहुन्छ बाबु, एउटा है। अनि अर्को चाहिँ हजुरको बाबा कता हुनुहुन्छ नि भाइ, अर्को क्वेसन। अनि अर्को चाहिँ अनि बाबु तिम्रो बाबा कता खोइ त अर्को भिडियोमा भन ल भन्नुभएको छ। अनि हजुरहरूलाई अब क्वेसन होइन यही यो छ कि मेन क्वेसन भनेको यही नै छ। अनि बाबाको बारेमा चाहिँ क्वेसन आइहाल्यो, अब उत्तर त दिनै पर्यो हजुरहरूलाई होइन। करिबन करिबन मैले चाहिँ बाबालाई गुमाएको चाहिँ 1 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्यो होइन।
2 वर्ष हुन अब असोजमा 2 वर्ष।
सो मेरो सामु चाहिँ मेरो बाबा हुनुहुन्न, त्यही हो मेन उत्तरै त्यही हो हजुरहरूको। कति सोध्नु होइन बाबा खोइ बाबु, बाबालाई किन नल्याएको बाबु होइन। अब नराम्रो भन्नुभएको होइन, अब हजुरहरूले सोध्ने कुरा होइन, सोध्न पर्ने कुरो हो। सो मैले चाहिँ पहिला पनि भिडियो भनेको थिएँ, पहिला पनि भिडियोमा भनेको थिएँ बाबा खोइ बाबा खोइ भन्नुभएको थियो। अनि मेरो बाबा चाहिँ हुनुहुन्न, किनकि बाबालाई मैले गुमाइसकेको हो, करिबन 2 वर्ष त भएको छैन, हुन लागेको छ है। त्यही हो, म चाहिँ अब योलाई लामो भन्न चाहिनँ कि अब साथमा भएको भए त बाबाले धेरै गर्व अब धेरै होइन अब हेरिराख्नु भएको छ होला बाबाले होइन, राम्रो गरिरहेको छोरा भनिराख्नु भयो होला। सो त्यही नै हो मेरो उत्तर। बाबालाई चाहिँ मैले गुमाएँ, बाबालाई चाहिँ लास्टै भन्दा पनि लास्टै मिस गर्छु है, मिस you मेरो बाबा है। त्यही हो मेरो उत्तर। हजुरले के भन्न चाहनुहुन्छ मम्मी यसको बारेमा
म धेरै बोल्न सकिनँ।
के भन्नु न?
के भन्नु, तिमीले भन्नु।
सो यसलाई चाहिँ धेरै बढाइचढाइ नगरौँ, हल्का नराम्रो मात्रै लाग्छ कि होइन, त्यसैले बढाइचढाइ गर्न चाहिनँ है।
सरी, माफ गरिदिनु होला है। अनि मैले चाहिँ हजुरहरूले भन्नु होइन। अनि अर्को क्वेसन चाहिँ यो रहेको छ, हजुरले कुन हो नि हजुरको फोन, आइफोन कुन हो, प्लिज रिप्लाई भन्नुभएको छ। सो मैले चाहिँ फोन किनेको हजुरहरूलाई थाहा छ होइन। अनि मैले चाहिँ भिडियो बनाएको थिएँ होइन, होइन त मम्मी? मैले चाहिँ भिडियो बनाएको थिएँ, फोन किनेको भिडियो बनाएको थिएँ। अनि यो फोनमा चाहिँ मैले ट्रान्सफर हाल्न बिर्सेछु कि भने यही हो। सो मेरो चाहिँ फोन आइफोन 11 हो। कस्तो लाग्यो? मेरो फोन चाहिँ 11 हो है। अनि 11 हो के भन्नु न मम्मी, हल्का हल्का के बोल्नु त, म क्वेसन सोध्छु हल्का पढेर चाहिँ।
तिमीलाई नै आइरहेछ क्वेसन त मैले के भनौँ त, मेरो बारेमा त आएन नि।
ए हो र?
मेरो बारेमा आए त मैले क्वेसन दिइरहेको छु नि त।
सो म खोज्छु बस्नु।
तिमीलाई नै आइरहेको छ, तिमीले जवाफ दिनु पऱ्यो नि। मेरो बारेमा आए पो मैले उत्तर दिने त नि।
यो 300 400 500 को उत्तर दिनु के हजुरलाई
300 400 500 को उत्तर त यो त नानीले हो कि छोरीले हो। म के अरे नानीको घरमा गएको थिएँ, अनि के अरे कपडाहरू ल्याउँदाखेरि 300 400 500 भनेको त म हँसाउनको लागि पनि मैले भनेको थिएँ, त्यही हो नानीले। अनि मम्मीलाई हँसाउनको लागि त्यही भन्नु।
सो अर्को चाहिँ मलाई यस्तो राम्रो प्रश्न आएको छ, सो हेर्नु त। अरूको भन्दा भाइको भिडियो मलाई धेरै मनपर्छ, अर्ग्यानिक भिडियो हुन्छ, मान्छे पनि कति ज्ञानी अरे। ए आमा, कता हेरेको त्यहाँ। अरूको भन्दा भाइको भिडियो मलाई धेरै मनपर्छ, अर्ग्यानिक भिडियो, मान्छे पनि कति ज्ञानी रे। मम्मी हेर्नु त, म ज्ञानी छु है। सो हजुरलाई लाग्छ लाग्दैन?
ज्ञानी, एकदम ज्ञानी लाग्छ।
लाग्छ हो, म ज्ञानी नै छु, म आफैले आफैलाई भन्छु। सो अरू अरू बेला त कस्तो छु त्यो हजुर अगाडि। So thank you so much भन्न चाहन्छु हजुरलाई।
मेरो लागि ज्ञानी, मेरो लागि पनि ज्ञानी छन्,
म सबैको लागि ज्ञानी हो, हजुरको लागि नै हो नि। अनि मनैदेखि धन्यवाद भन्न चाहन्छु, thank you so मच यति मिठो कमेन्ट गरेकोमा होइन, मेरो भिडियो मन परेकोमा, मेरो भिडियो मन पराइदिएकोमा धेरै धेरै धन्यवाद।
सबैको लागि ज्ञानी हुन पर्यो नि त।
हजुरले पनि भन्नु।
मैले त भनिसकेँ नि त, धेरै धेरै धन्यवाद। आमा छोरालाई एकदम मन पराइदिनु भयो, छोरालाई मात्रै होइन आमा मम्मीलाई पनि हो होइन।
ए अँ, यो त बिच्छू हो भाइ, धेरै पोल्छ यो शरीरमा लाग्यो भने लास्टै हुन्छ भन्नुभएको छैन, कमेन्ट चाहिँ त्यही हो। सो यो चाहिँ कुन भिडियोको कमेन्ट हो भन्दाखेरि मम्मी, त्यो थियो नि हजुर उहाँ जानुभएको थियो नि, अनि मैले बिच्छुले टोकेको थिएँ नि, हजुर औषधि गर्ने भनेर दिदी कहाँ जानुभयो नि, अनि मलाई औषधि के अरे बिच्छुले टोकेको थियो नि, हो त्यो बेलाको चाहिँ कमेन्ट गर्नुभएको उहाँले चाहिँ होइन।
कस्तो बिच्छू थियो र?
त्यो बिच्छुले मैले भनेको थिएँ नि हजुरलाई, त्यो के त्यो चोपाउँछ है के भन्छ त्यसलाई,
त्यो खिर्रो
अँ खिरोमा बस्छ है त्यो बिच्छू जस्तो हो, त्यसले टोकेको थियो है, हो त्यो बिच्छू नै हो होइन। अनि कमेन्ट गर्नुभएको रहेछ, अनि धेरै धेरै माया भन्नुभएको छ, thank you so much, धेरै धेरै माया गरेकोमा है, त्यही हो। अनि अर्को चाहिँ सो मम्मी दिदीको घर हुँदा है, हजुर सुन्नु है दिदी, हजुरको मम्मीको घर हुँदा ए दिदीको घर हुँदा चाहिँ होइन निकै खुसी, बट आफ्नो घरको हालातले गर्दा अलि दुखी हुनुभयो। यो सबै घरको मुली भएपछि यस्तो पिर हुन्छ, सधैँ खुसी हुनु भन्नुभएको छ।
त्यो हो। अब किनभने म दुखी पनि छु, किनभने अब होइन र अब के अरे यस्तो उमेरमा अब के अरे आफ्नो श्रीमान घुमाउन पऱ्यो, अनि बाल अब छोराहरू पनि अब एउटा बाबु त इन्डिया छन्, कमाइरहेका छन्, बाबुलाई जिम्मेवारी त मेरो थाप्लामाथि छ नि त, के भयो कसो भयो भन्ने कुरा पुरा पिर मैलाई नै हुन्छ।
सुखी, सधैँ सुखी।
किनभने एकदम पिर चिन्ता एकदम मैलाई नै हुन्छ नि त। अब बाबुहरूलाई त के थाहा हुन्छ र, यिनीहरूलाई त अब के अरे पढेर पढेर उ गरेर हिँड्ने बेलाको टाइम हो नि त बाबुहरूको त। तर बाबुलाई पनि एकदम अब सानैदेखि त एकदम पिर पर्यो, अब बाबा घुमाए छोराछोरीले एकदम टेन्सन भयो। अब टाउकोमाथि त मेरै टाउकोमाथि सबै जिम्मेवारी त मैमाथि छ नि त। केही परे पनि अब केही भए पनि बाबुहरूलाई केही भए पनि ओहो भन्ने मैलाई हुन्छ। अरू अब बाहिरको त के हो र नि, अब देख्ने मान्छेहरूले त के हुन्छ भने अब ए यस्तो छ भन्छन्, अब पिर व्यथा भन्ने त आफ्नै मनमा हुन्छ नि त सबै कुरा। त्यही भएर टेन्सन भने एकदम टेन्सन लाग्छ मलाई। घरको व्यवहारहरू यताउति पुरै मैमाथि छ। केही भयो भने नि ओहो बच्चाहरूले के गर्यो होला, कसो गर्यो होला। दिदीको घरमा गएर नानी छोरीको घरमा गएर बस्दा पनि मलाई आधा मन जति यहीँ थियो, किनभने छोरालाई छोडेर आएको छु, के हो कसो हो, बर्खा मासको बेलामा खाछन् कि खाएनन् कि, पकाएर खाए कि खाएनन् कि भन्ने एकदम मलाई टेन्सन हुन्थ्यो।
के गर्ने, आफ्नो बाध्यताले गर्दा, आफ्नो बिमारले गर्दाखेरि गएर बस्न परेको हो, त्यही हो। सबै टाउकोमाथि फाप्लोमाथि त मेरै टाउकोमाथि छ जिम्मेवारी भएपछि यस्तै हुन्छ।
सो सुन्नुभयो, नेगेटिभ कमेन्ट चाहिँ एउटा पनि थिएन है। अनि नेगेटिभ कमेन्ट चाहिँ कसैले पनि गर्नुभएको छैन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यही नै हो। अनि मैले चाहिँ यो भ्लग गर्न लागेपछि चाहिँ होइन, अब भन्छन् मान्छेले भ्लग गरे यस्तो छ यस्तो छ, यही गामको मान्छेले पनि भन्छन् कि होइन यस्तो भ्लग गर, यस्तामा पनि भ्लग गर, त्यस्तामा पनि भ्लग गर। अब उहाँहरूलाई चाहिँ के थाहा है भ्लग गर्न सजिलो छैन भन्ने होइन। भ्लग अब यहाँ कसैलाई पनि केही थाहा छैन, कसले अब यही भ्लग गर्दा पनि कति उचाल्ने मान्छेहरू पाए होइन,
उहाँहरूलाई केही थाहा छैन नि त। यसको बिग्रिदियो हुन्थ्यो, यसको भत्किदियो हुन्थ्यो भन्ने धेरै हुन्छन्।
हुन्छ भन्ने मान्छे।
आफ्नै आफ्नै घर, आफ्नै आफ्नै दाजुभाइमा पनि आफ्नो हुन्न के, किनभने मैले त बिहोरेको छु नि त, आफ्नो बच्चालाई कसरी सम्हालेर राख्ने हो, के गर्ने हो पुरै मलाई अझ अहिलेबाट होइन कि बिहारेको पनि कति 51 सालमा होइन, 51 सालमा भयो, तर आफ्नो आफ्नो मान्छेको सपोर्ट मैले पाइनँ कि। तर मैले आफ्नो बच्चाहरूलाई के गर्ने हो, कसो गर्ने अनि आफैले गरेँ। अनि उहाँ पनि इन्डिया जानुभएको थियो, इन्डियाबाट पनि धेरै कमाइ, धेरै नै वर्ष कमाउनु भयो। अन्त बिमारी भएर यहाँ आएर एक महिना जति बिमारी भएर अनि त्यस्तो भयो। त्यस्तो अब त्यस्तो कुरा गर्दै जाँदा त मुटुमा भएको मान्छेहरू त मैले कुरा गर्न सक्दिनँ, तर जिम्मेवारी एकदम मैलाई छ, मैमाथि छ। किनभने अब बाबुहरू बाबु पनि सानै छन्, अब ठुलो बाबु पनि अब इन्डियै छन्, उसले पनि कमाछन्, उसको कमाइमा अब हामी आमा छोरा बसेछौँ, उसलाई पनि गाह्रो भएछ काम गर्नको लागि। कसलाई काम गर्न गाह्रो हुन्न र? आफ्नो मम्मीले दिएको खाना बस्न कति मन लागेको होला छोरालाई पनि। उनले एकदम मिहिनेत गरेका छन्, काम जति पुरै सिकेका छन्, आफ्नो बाबाको उसमै काममै बाबाकै काम सिकेर अहिले मोटरहरू सब बनाउँछन् बाबुले। अहिले अब के गर्ने, यस्तै छ, अब परिस्थितिले गर्दाखेरि आफ्नो यस्तै हुँदैछ। अझ जस्तो मनमा भए पनि सहेर खटेर सबै बिर्सेर अब रुँदै हिँडेर पनि हुन्न, रुँदै हिँडे पनि कति फलाना त रुँदै हिँडेर हिँडी भनिन्छ, तर मेरा छोराहरू छन्, मेरो लागि यिनी सम्पत्ति हो, अरू मलाई केही पनि चाहिँदैन। यिनी छोराले भोलि यिनै छोराले कमाउँछन् मलाई, यिनै छोराले हेर्छन्, यिनै छोरा मेरो सम्पत्ति भन्ने नि मेरो छोराहरू हो।
अहिलेकै उमेरमा चाहिँ को कस्तो छ, को कस्तो छ, कसले के भन्छ भन्ने कुरो सबै थाहा पाइ पनि सके।
किन सबै कुरा थाहा छ नि त मलाई, कसले के भन्छ कसले के भन्दैन भन्ने त सबै हुन्छन्।
कोही आफ्नो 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 भन्ने कोही पनि आफ्नो परिवार आफ्नो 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 हुँदैन।
आफन्त त आफ्नै आफ्नै आफन्त त आफ्नै हुन्न भने
आफ्नो आफ्नो हुने भनेको आफ्नो आमा मात्रै हो, बाबा मात्रै हो।
जसलाई पनि यस्तो रहेछ कि पैसा भएदेखि पैसा धन सम्पत्ति भयो भने ओहो तँसँग त धन सम्पत्ति छ, तँसँग त पैसा छ भन्ने हुन्छ होइन। अब केही नभएपछि हामी त भोके त बसेका छैनौँ, त्यत्तिकै त हिँडेका छौँ, त्यत्तिकै के अरे नलाई त बसेका छैनौँ, हामी त लगाएका पनि छौँ, खाएका पनि छौँ, तर पनि मान्छेलाई रिस हुँदो रहेछ के हेर्नु। त्यस्तो जसरी पनि हामीले जसरी पनि गरेर खाएका जुन भने मुली मान्छे ढलेर गए पनि तर मैले जिम्मेवारी मैले बोकेकी छु यताउति गरेर बालबच्चा बाबुले कमाएछन्, दुःख नकाटा मम्मी दुःख नकाटा भाइ भन्छ बाबुले पनि। त्यही हो, बाबु पनि बिहा गर्ने बेला भएछ, उमेर भयो।
सबैभन्दा ठुलो सपना भनेको त मेरो दाइकै हो, म भ्लगर बनौँ भनेर चाहिँ होइन। म चाहिँ मेरो भ्लगर भन्ने सपना चाहिँ किनकि म भ्लग म आफैले गर्छु भन्ने मेरो म आफैले गर्छु भन्ने बरु म त्यति आँट छैन होला जति दाइले मलाई त्यति उ गर्छ कि होइन। दाइले
यस्तो हो नि त, मेरो बाबा हुनुहुन्न, मैले त्यसलाई पनि बाबाको हुन्छ भन्ने हुन्छ नि त।
चाहिँ अब पहिला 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 हुन्छ नि, अब मैले रियल कुरो भन्नु भने होइन, दाइको माया पनि त्यस्तरी पाएको होइन कि मैले पहिला होइन। जबबाट होइन अब बाबाको माया त त्यस्तै हो नि। अब बाबा भनेको त आफ्नो खाडी जाने मान्छे होइन, टाढा भएपछि माया देखाउँदैनन् होइन, माया देखाउने मौका नै हुँदैन कि बाबालाई चाहिँ होइन। तर यो कुरो चाहिँ नगरौँ नै भनौँ कि यति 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 नराम्रो लाग्छ आफ्नै बाबालाई आफ्नै आँखा अगाडि गुमाउँदा कति पिर भयो होला। सो यति यो उमेरमा चाहिँ को कस्तो छ, को कस्तो छ, को कस्तो छ, को कस्तो छ भन्ने होइन, यति मलाई थाहा छ।
कोही पनि हुनुहुन्थ्यो, कोही पनि त्यति बेला बाबु मात्रै थिए, बाबु र म मात्रै थियौँ, कोही पनि थिएन, सहायता दिने मान्छेहरू पनि कोही पनि हुनुहुन्थेन। कस्तो भयो होला, हामी दुइटा आमा छोरा र रातभरि नखाइकन बस्थ्यौँ, रातभरि कुरेर बस्थ्यौँ, तर कोही हुनुहुन्थेन कि आज यसलाई यस्तो पर्यो अँ त केही गरौँ भन्ने। अब बरु यता वरिपरिका त आउनुहुन्थ्यो, तर आफ्नो दाजुभाइहरू यस्तो हुनुहुँदो रहेछ भन्ने कोही पनि आउनु भएन। पछि आफूलाई पीडा आफै थाहा छ, किन सबै खोलेर सबै कुरा भन्ने किन पऱ्यो र। तर यही मनमा छ कि पछि आफ्नो के मेरो बच्चालाई कसरी भविष्य देखाउने हो भन्ने कुरा मलाई धेरै हुन्छ। अब आफ्नो खुट्टामा अब आफै उभिन्छन् बाबु, ठुलो बाबु त उभिसक्यो, अब यो पनि उभिन्छन्, मलाई टेन्सन छैन। अब रोएर उ गरेर पनि नहुने रहेछ, सबैको सामने रोएर हिँडेर पनि नहुने रहेछ।
हामी छौँ नि।
त्यसो भएपछि दुःख त जसलाई पनि लाग्छ, किन लाग्दैन र?
मेरो मम्मीको लागि दुई छोरा एक छोरी हो कि, त्यसैले पिर मान्नु पर्दैन, सधैँभरि साथमा छ। सो हजुर अब यस्तो कुरो निकाल्यो भने चाहिँ होइन, अब क्वेसन बिनाको अब उत्तर चाहिँ यस्तै हो, दुःखको
दुःख अब कस्तो भयो होला होइन, त्यति बेलाको हामी आमा छोरालाई कति आपत कस्तो भयो होला, के के भयो कसो भयो भन्ने कुरा त अब सबै कुरा खुलाएर पनि हुँदैन, सबैलाई यस्तो भनेर पनि हुँदैन होइन। त्यसो भएपछि अब यही हो, हजुरहरूले बार बार बाबा खोइ बाबा खोइ भनेर हजुरहरूले कमेन्ट गरिराख्नु भएको थियो, यी नै हुन् कुराहरू। अब यही हो।
नराम्रो लाग्यो भए, हाम्रो कुनै शब्द नराम्रो लाग्यो भए चाहिँ कमेन्ट गर्नु होला है। यही हो,
नराम्रो हामी केही नै नराम्रो बोलेको भए पनि माफ गरिदिनु होला। अब बोल्न पनि आफू बोल्न पनि जानिन्न बल्ल, अब बाबुले पनि बल्ल भिडियो सुरु गरेका न, म पनि खासै त्यति बोल्न पनि जान्दिनँ। अब यस्तो नजानेको कुरामा पनि अब यस्तो जानिनँ भनेर नराम्रो कमेन्ट नगर्नु होला, माफ गरिदिनु होला, यही भन्न चाहन्छु।
गरिदिनु गर्नु। म पनि हजुरहरूकै आफ्नै जस्तो मानेर चाहिँ उ गर्नु होला, सम्झाउने हक छैन त मम्मी हजुरहरूलाई नि हक छ।
अब बाबु के अरे छोराले पनि हेर्छन् यो भिडियो। अब बाबु तिमीले पनि राम्रोसँग ध्यान गर, राम्रोसँग खाऊ, राम्रोसँग गर, आफ्नो के अरे बिमारी हुँदाखेरि पनि आफ्नो ख्याल राख।
मिस you मेरो बाबु दाइ।
अब परदेशको ठाउँमा के अरे कठे भन्ने कोही पनि हुन्न, पहिला आफ्नो बिमारी हुँदा दबाई मुलो गर, खाना खाऊ, राम्रोसँग ध्यान गरेर बस। के अरे धेरै बिमारी कहिलेकाहीँ त बिमारी पनि हुन्छ, बिमारी हुँदाखेरि मम्मीलाई टेन्सन हुन्छ भनेर तिमीले केही पनि भन्दैनौ। के अरे केही भइहाल्यो भने औषधि खान जाऊ बाबु, त्यत्तिकै नबस। काम के अरे आफ्नो शरीर जस्तो ठुलो केही पनि होइन, शरीर छ भने काम हुन्छ, पहिला शरीर राम्रो हुन पर्यो पहिला।
सो अहिले चाहिँ अहिले छोडिदिनु। अनि यही हो कुराहरू चाहिँ के है। अब हजुरहरूले त सोधेको कुरो त एन्सर आयो होला, सो उसमा आयो होला। अब यो मनभित्रको कुरो गरौँ भने चाहिँ यति नराम्रो छ कुराहरू, धेरै कुराहरू एक दिन ल्याउँला,
धेरै कुराहरू छन् है, खोल्नै दिनभरि रातभरि लाग्छ, तिनीहरू सबै कुराहरू पनि भन्न हुँदैन होइन।
एक दिन ल्याउँला हजुरहरूको माझमा।
किनभने आफ्नो अहिले मनमा यसो हजुरहरूले भन्नुभयो र अलिअलि खोलियो मनको पीडाहरू होइन, किनभने हामी त अब यहाँ आमा छोरा छौँ, अब कठै केही पनि हुन्न होइन।
सो आमा छोरा is bestie, आमा छोरा
अब यति हो मेरो लागि।
होइन।
अब म बिमारी हुँदाखेरि म भनौँ न, म बाबु कतै गयो भने म यहाँ म बसेँ भने म बिमारी भयो भने पानी दिने मान्छे पनि कोही पनि हुनुहुन्न कि, किनभने अब सबै के अरे मेरो देउरानीहरू सबै कोही पोखरा, कोही दुलेगौँडातिर, कोही मधेसतिर हुनुहुन्छ, अब कोही पनि हुनुहुन्न। आफ्नो दाजुभाइ हुनुहुन्न, वरिपरि छिमेकी हो, छिमेकीहरूलाई नि के अरे के थाहा हुन्छ त नि, राति के भयो भने के थाहा हुन्छ र, कसैलाई थाहा पनि हुन्न। त्यही भएर बाबु तिमी धेरै गएर नबस है, छिट्टै आऊ है भन्छु मैले। मलाई पनि पिर लाग्छ फेरि यिनलाई पनि एक्लै छोडेर जान, अनि एउटा साथी छन्, त्यो साथीलाई लिएर कुरेर बस्छन् बाबु।
त्यही हो, हामी घरमा चाहिँ आमा छोरा, बाहिर दाइ अनि बाहिर दिदी। अनि यही हो कुराहरू चाहिँ अब के गर्नु र, अब क्वेसनहरू पनि भ्याइयो होइन। अब क्वेसनहरू चाहिँ धेरै थिएन होइन। मेन क्वेसन भनेको चाहिँ बाबा खोइ र घर कता हो, अनि यस्तो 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 थियो, तसर्थ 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 होइन।
अब चाहिँ घरिघरि बाबा खोइ बाबा खोइ नभनिदिनु होला, थाहा पाउनु भयो फेरि त्यस्तो भन्दा नि धेरै
अब यस्तो हो कि नयाँ नयाँ मान्छेहरूलाई, नयाँ नयाँ आउनुभएको हजुरहरूले सोध्नु होला।
त्यो त सोध्नु होला, अनि पीडा पनि हुन्छ कि फेरि धेरै बाबा खोइ बाबा भन्दा हामीलाई पनि पीडा हुन्छ। अनि अब त्यो अब हजुरहरूले थाहा पाइसक्नुभयो, अब यहाँभन्दा हामीले भन्न सकिँदैन।
सो अनि अब के गर्ने, अन्तिम उ गर्ने, बिदाइ लिने हामीले। सो बिदाइ लिने। अनि के कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। पिर भनेको पिरमै छ, तिर भनेको तिरमै छ, दिल भनेको दिलमै छ, के भनेको होइन। अनि आजको लागि चाहिँ bye everyone, love you सबैलाई भन्न चाहन्छु। अनि मनैदेखि सबैलाई चुप्पा चुप्पा
Bye bye,
ए बाई हो मबाट चुप्पा। अनि बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेटौँला।
thank you so much.
Thank you so much यति मिठो कमेन्ट गरेकोमा। आजको लागि चाहिँ राखेको, के कस्तो भयो भिडियो चाहिँ भनिदिनु होला भन्न चाहन्छु। अनि जय Nepal, के हेरेको भयो, बाई।
Jay Nepal.